नेपाल एफएटिएफ को ग्रे लिस्टमा पर्ने जोखिमले अब प्रत्यक्ष असर देखाइसकेको छ। एमसीसी को 500 मिलियन डलरको रकम रोकिँदा ट्रान्समिसन लाइन र सडक परियोजना सङ्कटमा छन्। युएसएआईडी को 17 मिलियन डलरको शिक्षा सम्बन्धी कार्यक्रम अड्किएको छ। अहिलेको परिस्थितिले गर्दा वैदेशिक लगानीमाथि गम्भीर असर पार्दैछ। अन्तर्राष्ट्रिय संस्थाहरूको विश्वास गुम्दैछ। अन्तर्राष्ट्रिय संस्थाहरूको विश्वास गुम्दै जाने हो भने नेपालमा आउने प्रत्यक्ष वैदेशिक लगानी घट्दै जान्छ। बैंकिङ प्रणालीप्रति विश्वास घट्दै गयो भने बाहिरबाट आउने रेमिट्यान्समाथि पनि समस्या आउन सक्छ। हामीले अब सचेत भएर आर्थिक सुधार, पारदर्शी बैंकिङ प्रणाली र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका कानुनी संरचनाहरू अविलम्ब गर्नुपर्छ। समय गइसक्यो, सुधार अब अनिवार्य छ। अब यो सङ्कटको असर हाम्रो आत्मसम्मानमाथि पनि आउन थालिसक्यो। ट्रम्पले नेपालमा अमेरिकी सहयोग दुरुपयोग भएको बताएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कटाक्ष गर्दै भनेका छन्, "Thank you for making us realize our country is better than yours." हामी गरिब हौँ किनकि विदेश जान हाम्रा सबै युवाहरू बाध्य छन्। तपाईँहरू गरिब हुनुहुन्छ किनकि तपाईँहरूले आफै आफ्नो देश बनाउन सक्नुहुँदैन। मैले आफ्नो पहिलो भिडियोमा भनेको अनुसार नै बुझ्नु पर्यो कि असल कुरा थोरैलाई मात्र थाहा छ। यो सब कुराको म यहाँ केही इम्पोर्टेन्स देख्दिनँ। It's all happening because our country is in the position of getting grey listed by the FATF because of our improper banking governance. हामीले आफ्नो ध्यान आकर्षण यहाँ गर्नु पर्यो। जड यो हो। ब्याङ्किङ प्रणालीमा चाहिने सुधार र सिस्टम ल्याउनु पर्यो, जसले गर्दा अन्तर्राष्ट्रिय संस्थानहरूले हामीहरूमाथि विश्वास गर्न सकुन्।